पढिदिनुहोस्।
जब म तपाईँको आकाशलाई विचार गर्दछु,
सबैले एकचोटि यो पदलाई चाहिँ सबैले पढौँ, त्यहाँबाट हामी फरक कुदेर जान्छौँ। एकचोटि 8 अध्यायको 3 पदलाई सबैले मिलेर पढौँ। लु पढौँ त, खोल्नुहोस् आफ्नो आफ्नो बाइबल। जब मैं आकाश को तेरे हाथों की कार्य है, चन्द्रमा और तेरे तारागण जो तूने नियुक्त किया है देखता हूँ। अब हामीले परमेश्वरको कामलाई यहाँ देख्दैछौँ। पट्टै फेरि हामी 33 अध्याय, त्यसैको 33 अध्याय, भजनको 33 अध्याय, 33 अध्यायको 6 पदलाई पढ्नुहोस्। अब 33 अध्यायको 6 पद।
परमप्रभुको वचनद्वारा आकाश
अब हेर्नुहोस्, परमप्रभुको वचनको द्वारा आकाश,
र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्।
हेर्नुहोस् उहाँको मुखको सासद्वारा सारा गणहरू बनेका छन्। यहाँ ध्यानसँग तपाईँले आफ्नो आफ्नो बाइबल हेर्नुहोस्, यसरी परमेश्वरको हामी परिचय पाउन सक्छौँ। अब यसैको 89, 89, 89, 11 12, 11 12, छिटो।
आकाश तपाईँको हो, पृथ्वी पनि तपाईँकै हो, संसार र यसको भरपुरी तपाईँ नै स्थापित गर्नुभएको हो।
अब हेर्नुहोस् है, अन्त हो 19 ए 12, उत्तर र दक्षिण तपाईँले सृष्टि गर्नुभयो।
उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। ताबोर र हर्मोन तपाईँको नाममा रमाउनेछन्।
हेर्नुहोस् है, परमेश्वरको सृष्टि। अनि हामी यसरी आराधना जान सक्छौँ। अब 102 अध्याय, यस कारण भजन दाउदको भजन भनेको कारणै यसरी हामी उपासना आराधना धन्यवाद चढाउन सक्छौँ। 1 2 25, 102 को हामी 25 पद पढ्छौँ।
प्राचीन कालमा तपाईँले पृथ्वीका जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका काम हुन्।
अन्त यो प्रकारले चिन्दै जानुहोस्। यहाँ मैले बोल्नुभन्दा परमेश्वरको वचन उहाँ आफै बोल्नु हुँदैछ, म चाहिँ को हुँ, यस कारण कसलाई आराधना उपासना चढाउन आएको छौँ, होइन? हेर्नुहोस् त, यस कारण वचनै परमेश्वर हो भनिकन भन्नुभएको कारण चाहिँ यहाँ बाइबलबाट हामी प्रुफ अथवा प्रमाण पाउँदछौँ। 136 अध्यायको 5 पद पनि पढिदिनुहोस्। कतिवटा भयो? 1 2 3 4, कतिवटा वचन भयो? मैले 10वटा भनेको छु। अनि 136 अध्यायको 5 पदसम्म कतिवटा हुन्छ? 4टा।
उहाँलाई जसले बुद्धिले आकाश बनाउनुभयो,
उहाँलाई जसले बुद्धिले आकाश बनाउनु भयो,
किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यहाँ अब 145तिर होला, 145 कि 146 अध्यायतिर आउनु, 6 पद, 146 अध्यायको 6 पद।
जसले आकाश र पृथ्वी, समुद्र र त्यहाँ भएका सबै थोक बनाउनुभयो, जसले सदा सर्वदा सत्यता कायम राख्नुहुन्छ।
जसले अब यसरी चिन्नु हुँदैछ होइन परमेश्वरलाई। त हामी चाहिँ परमेश्वरको वचन बुझ्नुपर्छ, अन्त मात्रै हाम्रो हृदय आराधनाले उपासनाले भरिन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। यस कारण चिन्नको लागि उहाँले आफ्नो पुत्र प्रभु यीशु मसीहलाई पठाइदिनु भयो नि। अनि उहाँ फेरि मरिगारी आज बिहानै बौरी उठिकन 40 दिन यस संसारमा बसिकन चेलाहरूलाई परमेश्वरको राज्यको कुरा सुनाइकन फेरि वहीँ जानुभएको छ। परमेश्वर पिताको दाहिनेपट्टि सिंहासन आरूढ सिंहासनमा बस्नुभएको छ र उहाँले चाहिँ हामीलाई उपासना आराधना चढाउने ठाउँमा लानुहुन्छ। यस कारण हामी चाहिँ अघि बढ्दैछौँ, जाँदैछौँ, यसरी सिक्दैछौँ। यो आत्मिक यात्रा कनानी यात्रा भन्छ। यो चाहिँ सबभन्दा महान कुरो हो, उपासना आराधना चढाउनु। अरू केही पनि चाहनुहुन्न उहाँले। हामीले चाहिँ उहाँलाई उपासना आराधना दण्डवत प्रणाम गरेको चाहनुहुन्छ, होइन? हिजो हामीले सुन्दै थियौँ नि यो प्रस्थान 8 अध्यायमा के को लागि छुटकारा दिएको अरे मिश्रबाट, मेरो प्रजाले सेवा गरून् भनिकन। तर मेरो हिन्दीमा चाहिँ मेरो प्रजालाई छोडिदेऊ, गएर मलाई उपासना आराधना चढाउँछ भन्ने शब्द त्यहाँनिर 10 चोटि दोहोऱ्याएको छ, 10 पल्ट त्यहाँनिर भनेको छ, होइन? त्यो चाहिँ यस कारण हामी संसारको होइनौँ र यहाँसम्म हामीले परमेश्वरको परिचय पायौँ। अब यसैको भजन 102 अध्याय, सरी, अब यशैयामा आउनु झट्टै कुदेर यशैया 44 अध्याय खोल्नुहोस्। हामीले त्यहाँसम्म त पढ्यौँ। 44 अध्याय 4 पद, ए 24 पद, 24 पद।
परम प्रभु तिम्रा उद्धारक र गर्भैबाट तिमीलाई रच्नेवाला यसो भन्नुहुन्छ, सबै थोकहरू बनाउनु हुने परमप्रभु म नै हुँ, जसले एक्लैले आकाश फैलाउनुहुन्छ र जसले आफैले पृथ्वी फिजाउनुहुन्छ।
अन्त हेर्नुहोस् है कसरी उहाँले गर्दै गर्दै आउनुभएको काम, अनि हामीलाई पनि यहाँ आइपुग्दा। यस कारण तपाईँहरूको हातमा बाइबल छ नि त, अनि बाइबलको वचन चाहिँ हामीले बुझ्नुपर्छ। अन्तमा चाहिँ हामी आराधना नत्र त अन्धा धुन्दामा हामी आराधना चढाउँछौँ, होइन? यस कारण हामीले चिन्यौँ कहाँबाट? परमेश्वरको वचनको द्वारा उपासना आराधना चढाउन जान्यौँ। अझै पनि हामी जान्नुपर्छ। र यहाँ उपासना आराधना अझै उच्च स्थानमा पुगेको, माथि पुगेको विश्वासी, आत्मामा आत्मिक उचाइमा पुगेको विश्वासी हुनुपर्छ हामी, होइन? जतिजनाले नयाँ जन्म भर्खर भर्खर पाउनु भएको छ, अब यहाँ पहिला परमेश्वरको परिचय पाउनुहोस् न, उहाँ कस्तो हुनुहुन्छ, त्यस्तो परमेश्वरलाई तपाईँले पाउनुभयो नि, हामीले पायौँ नि। वचन पल्टिँदै जान्छ, जति जति अध्याय जति रेफरेन्स पल्टिँदै जान्छ उति अझै हामी उहाँको नजिक नजिकमा आउन सक्छौँ। अन्त लास्टमा दण्डवत गर्छौँ, उपासना आराधना चढाउन सक्छौँ। अब यर्मिया 10 अध्यायको 12 पद पनि छिटो पढिहाल्नुहोस्। यर्मिया 10 अध्यायको 12 पद, यर्मिया त्यहाँ पनि परमेश्वरको परिचय हामी पाउँछौँ। 10 अध्यायको 12 पद जोडले पढ्नु, अलिक जोडले पढिदिनुहोस् अनि सुन्नुहोस्, अनि हामी आराधनामा गइहाल्छौँ। पढ्नुहोस्।
उहाँले आफ्नो सामर्थ्यले पृथ्वीलाई बनाउनु भयो।
बनाउनु भयो,
उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समझले आकाशलाई फैलाउनु भयो।
अन्त उहाँ नै उहाँकै उपासना आराधना चढाउन आएको छौँ यीशु मसीहको नाउँमा। 51:15 यसैको यर्मिया 51 अध्यायको 15। यसरी मैले अलिकति अध्ययन गरेको थिएँ र मात्रै तपाईँलाई त्यो बताइदिएको। पढ्नुहोस्,
उहाँले आफ्नो शक्तिले पृथ्वीलाई बनाउनु भएको छ।
हेर्नुहोस् त।
उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभएको छ र आफ्नो समझले आकाशलाई फैलाउनु भएको छ।
अब तपाईँले बुझ्नुहुँदैछ, यो सबै वचन सुन्नुहुँदैछ, उहाँ परमेश्वर कस्तो हुनुहुँदैछ, कस्तो परमेश्वरको उपासना आराधना चढाउन आएको रहेछौँ प्रभु यीशु मसीहको नाउँमा। बुझ्नुहुँदैछ, चिन्नुहुँदैछ परमेश्वर बाइबलबाट सुन्नुहुँदैछ आवाज, कि त यहाँ एउटा भाइको आवाज सुन्नुहुँदैछ कि भाइ बोलेको सुन्नुहुँदैछ? म त तपाईँलाई रेफरेन्स पवित्र शास्त्र खोली खोली परमेश्वरको परिचय दिएको पो त, यस्तो परमेश्वर पाएको छौँ। अझै पढ्दै जानुहोस्, फेरि हामी पढ्छौँ एकैचोटि 21 अध्याय, 21 अध्याय जकरियाको पुस्तकबाट पाइन्छ होला। एक पद पढ्नुहोस् जकरियाको पुस्तक। अब यसलाई त तपाईँले निकै ढिलो लाग्छ होला खोल्नु, यसो बाइबल पढ्नेले चाहिँ झट्टै निकालिहाल्छ जकरियाको पुस्तक कहाँनिर छ। मलाकीको अलिक पछाडि पढ्नुहोस्, जकरिया 12 अध्याय 1 पद
12:1 1:12।
छिटो पढ्नुहोस्। 12 अध्यायको 1 पद।
इजरायलका निम्ति परमप्रभुको वचनको भविष्यवाणी परमप्रभु भन्नुहुन्छ, जसले आकाश फैलाउनुहुन्छ र पृथ्वीको जग बसाल्नुहुन्छ अनि
जसले आकाश फैलाउनुहुन्छ, पृथ्वीको जग बसाल्नुहुन्छ, अन्त
मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ।
मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ। हेर्नुहोस् त, यस कारण हामी आत्मा सच्चाइमा उपासना चढाउन आएको छौँ। परमेश्वरले यो कुरो यीशु मसीहको द्वारा, उहाँको बलिदानको द्वारा, मारा जाए गारा जाए बौरी उठाएको द्वारा जान्न दिनुभयो, होइन? यस कारण अब यो जकरिया पढिसकेपछि कतिवटा भयो भन्नुहोस् न वचन, त्यो पनि गन्ती गर्नुहोस् न। नोट गर्नेले गर्नुभयो कि तपाईँलाई काम लाग्छ? हजुर। अब तपाईँले यूहन्नाको सुसमाचार 1 अध्याय 1 पद पढ्दा त झन् अझै नजिकमा आउँछ। पढ्नुहोस् छिट्टो, बहिनीहरूले पनि पढ्नुहोस्। यो चाहिँ म तपाईँलाई जस्तै छिटो पाउनुहुन्छ पढ्नुहोस्, किन हामी हतारमा छौँ।
सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अन्त
उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो।
सुरुमा को हुनुहुन्थ्यो अरे? सुरुमा फेरि पढ्नुहोस् त,
सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
वचन हुनुहुन्थ्यो। अब 3 2 पद,
उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो।
अब 3 पद।
सबै कुराहरू उहाँद्वारा हुन आए
सबै कुराहरू उहाँद्वारा हुन आएको।
अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन।
जति संसारमा छ हुन आएको कुरा कुनै पनि उहाँ बिना हुन आएन। यस्तो परमेश्वर, यस्तो प्रभु हामीले अब उपासना आराधना चढाउनुपर्छ, होइन? अब प्रेरितको काममा आउनु 14 अध्यायको 15 पद छिटो, 14 अध्यायको 15 पद। यसलाई व्याख्या गर्ने समय छैन नि, होइन? यस कारणले 14 अध्यायको 15 पद, 14 अध्यायको 15 पद।
हजुरहरू जस्तो
अलि हजुरहरू जस्तो
तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ?
तपाईँहरू किन यी कुरा गर्नुहुन्छ?
हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौ।
हौ
अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फर्कनुहोस् भनी तपाईँहरूलाई सुसमाचार सुनाउँछौँ। उहाँले आकाश, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै
उहाँले नै आकाश पृथ्वी तिनीहरूमा भएको सबै थोक, समुद्र सबै थोक बनाउनु भयो।
बनाउनु भयो।
हेर्नुहोस् त, बुझ्नुहुँदैछ? यहाँ यस्तो परमेश्वरलाई उपासना आराधना चढाउन आएको छ यीशु मसीहको नाउँमा। चिन्नुभयो त? अब परमेश्वर चिन्नु हुँदैछ? बाइबलबाट पो चिन्नुपर्छ, उहाँको वचनद्वारा। मान्छेद्वारा चिन्नु सक्दैन। मान्छे त यहाँ त कस्तो कस्तो स्वभावको छ त। प्रभुकै दासहरूबाट पनि चिन्नु सक्नुहुन्न। ग्रेट ग्रेट मेसेन्जर वचन दिनेहरूलाई पनि हामीले चिन्न सक्दैनौँ।
वचन त दिन्छ, लास्टमा अन्तमा गएर उहाँको जीवनको यस्तो कुराहरू सुन्नु, उहाँ त कतातिर पो गएर भन्छ। होइन? परमेश्वरलाई चिन्ने व्यक्ति अनि मण्डलीलाई चिन्ने व्यक्तिले चाहिँ कहिले पनि उसको सेवकाईमा फरक पर्दैन, होइन? यहाँ अब एकैचोटि 17 पद भाइहरूले पढ्नुहोस्। अब 17 पद, 14 अध्यायको 17 पद।
तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। भलाइ गरेर हामीलाई आकाशबाट वर्षा र फल लाग्ने ऋतुहरू दिएर भोजन र आनन्दले हाम्रा हृदयहरूलाई भर्नुभयो।
बुझ्नुहोस् त, यो चाहिँ 17 अध्यायकै 24 पद हो। यसले गर्दाखेरि कतिवटा वचन भयो? कतिवटा भयो? कतिवटा? 12वटा पुग्यो गएर? 1 2 3 4 कति? 12वटा। मैले तपाईँलाई 10वटा भनेको थिएँ, अब बढ्दै जान्छ कि के हो, तर पनि मैले घडी चाहिँ हेर्दैछु, होइन? यहाँ कलसी 1 अध्यायको 16-17 पनि पढ्नु छिटो। परमेश्वरको परिचय चाहिँ हामीले पाउनु पऱ्यो नि, होइन? उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा। कलसी 1 अध्यायको छिटो पढ्नुहोस्, भाइहरूले पढ्नुहोस् त्यो साउन्ड सिस्टममा 16-17।
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएको हुन्। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छ।
यसरी अब सक्नु आँट्यो। हिब्रू 10 अध्याय 1 अध्यायको 10 पद पढ्नुहोस्। 1 अध्यायको 10 पद। हामीले परमेश्वरको परिचय पाउनुपर्छ, अन्त मात्रै आराधनामा हामीलाई निन्द्रा लाग्दैन, बाहिर भित्र जानु मन लाग्दैन, एकदम भक्तिको साथ हामीलाई बस्नु मनपर्छ। पढ्नुहोस्।
अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ र आकाशहरू तपाईँका हातका कामहरू हुन्।
अब 11 अध्यायको 3 पद, त्यसैको 11 अध्यायको 3 पद।
विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्।
होइन, बुझ्नु त, यो त अब कतिवटा वचन पाउनु भन्नुहोस् त। मैले 10वटा भनेको थिएँ, अब आत्माले अझै बढाउँदै लैजाउँदैछ, होइन? अब एउटा वचन, दुईवटा वचन छ, यो प्रकाशित वाक्य 4 अध्यायको 11 पनि पढ्नुहोस्। अन्तिम वचन हो यो। अहिले मैले उत्पत्ति 1 अध्यायको 1 पद सायद पढाइनँ कि, कसरी परमेश्वर सृष्टि गर्नुभएको, पढ्नुहोस् छिटो।
हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए।
हे प्रभु, तपाईँ हुनुहुन्छ। अब सृष्टि सृष्टि भनेर कहाँदेखि कहाँसम्म टुङ्ग्यो भन्नुहोस् त। हाम्रो परमेश्वर कति महान हुनुहुँदैछ। एकाल अयुबले चिनेको थिए, अयुबले सर्वशक्तिमान परमेश्वरलाई चिनेको थिए। अयुबको पुस्तक अध्ययन गर्दै जाँदाखेरि मैले कतिपल्ट एल्सलाई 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 अथवा सर्वशक्तिमान सर्वशक्तिमान भन्ने त्यहाँ वचन पाएँ भने 29 पल्ट मैले पाएँ उसको मुखबाट निक्लेको, अयुबको मुखबाट नि। अनि उसले फेरि परमेश्वरले गर्नुभएको कार्यलाई उहाँले वर्णन गर्दै जय जयकार गर्दछ। 38 अध्याय, 38 अध्याय अयुबको पुस्तक 38 अध्याय पढ्नुहोस्। अब 4 पद 5 पद छिटो पढ्नुहोस्।
मैले पृथ्वीका जगहरू बसाल्दा तिमी कहाँ थियौ?
अब अयुबलाई सोध्नु हुँदैछ हाम्रो परमेश्वरले, अनि तिमीसँग समस्या भने मलाई बताऊ,
तिमीसँग समझ छ भने मलाई बताऊ। कसले त्यसका नापहरू ठहरायो?
कसले पृथ्वीको नापहरू ठहरायो, तिमी जान्दछौ भने भन।
तिमी जान्दछौ भने भन, वा कसले त्यसमाथि सुत तान्यो?
पढ्दै जानु।
त्यसका जगहरू के माथि बसालेका छन्?
के माथि बसालेको थियो अन्त?
वा त्यसको कुना ढुङ्गा कसले बसाल्यो?
हेर्नुहोस् है, यता हेर्नुहोस् है, त्यहाँ प्रभु भोज छोप्नु हुँदैछ बहिनीहरूलाई, तपाईँहरूले बहिनीहरूलाई हेर्नु, यता सुन्नुहोस् न प्रभुको आवाज, अनि पो आराधना चढाउनु स्टार्ट हुन्छ त। अनि पढ्दै जानु भाइ, मैले कति भनेको छु? फेरि 5 पद।
जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए,
हेर्नुहोस् त। त्यसपछि
अथवा गर्भबाट निस्के झैँ जब समुद्र फुटेर निस्क्यो, तब कसले ढोकाहरू लगाएर समुद्रलाई थुन्यो?
कसले? परमेश्वरले। अनि
जब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको लपेट्ने लुगाको रूपमा बनाए, अनि जब मैले त्यसका निम्ति मेरो सिमाना बाँधे र अग्लाहरू र ढोकाहरू हाले।
सिमाना बाँधेको छैन त। त्यो समुद्र हेर्नुहोस् न, यो हाम्रो सुक्खा जमिनभन्दा पनि बेसी छ समुद्र पानी। यो बढेर आयो भने त यो जम्मै चुर्लुमै डुब्छ नि त। तर थामी राखिदिनु भएछ कसले? हाम्रो परमेश्वरले सिमाना बाँधिदिनु भएछ। खबरदार त्यहाँदेखि यता आउनु हुँदैन। यस्तो परमेश्वर तपाईँले चिन्नु भएको छ, राम्ररी अझै चिन्नुहोस्, बाइबलबाट चिन्न सकिन्छ। अनि बाइबल खोलेर म पढाएको कारण चाहिँ, मैले पढाएको कारण चाहिँ चिन्नुहोस् एल्सदाईको परमेश्वरलाई भनेको नि, बुझ्नुहुँदैछ? न त हाम्रो मन त यताउति उति यो होइन, अब अर्कोतिर जान्छु त्यस्तै हुन्छ होइन। कहाँसम्म पढ्नुभयो भाइ?
10 10सम्म, 38को 10सम्म।
होइन, कहाँसम्म पढ्नुभयो? 38 अध्याय त्यहाँसम्म पुग्नुभयो। अब यो लामो भइगएछ, जे होस् होइन, उहाँकै उपासना आराधना चढाउन भनी हामी यहाँ भेला भएका छौँ आज प्रभुको दिनमा। यस कारण हामी अब उपासनामा जान्छौँ। अब प्रभु यीशु मसीह यसै कारण पृथ्वीमा आउनुभयो संसारमा कि यो पापी मान्छेले चाहिँ परमेश्वरलाई चिनुन् अनि उपासना आराधना चढाउन् भनिकन यस्तो घिनलाग्दा घिनलाग्दा पापिनी स्त्रीहरूलाई बचाउनु भएको छ अनि उपासना आराधना चढाउनु सिकाउनु भएको छ। तीमध्येमा सामरी स्त्री यूहन्ना 4 अध्याय नखोल्नुहोस्, त्यो स्त्री कस्तो थियो, घिनलाग्दो थियो, 6वटा श्रीमान भएको, र पनि प्रभु एक्लै उनीसँग बात गर्न गए त्यो कुवामा एक्लै। चेलाहरू त बजारतिर कता लागे, एक्लै दुईजना बात गरेछ दिदी बहिनीसँग प्रभु यीशु मसीह। अनि उसको पापलाई सिधै भन्दैन, घुमाएर भनिदिन्छ, छक्कै पर्छन्। तपाईँले त मलाई मेरो देखेको जस्तो भन्नुभयो त, होइन तिम्रो पति चाहिँ बोलाएर ल्याऊ त। उसले भन्दैछ होइन 5वटा मात्रै हो मेरो त, 5वटा भन्दैछ कि बोलाएर ल्याऊ, 5वटा हो त, तर अहिले जो तिमीसँग बसेको उसँग छ, अब यो पापी भयो, अब क्षमा पाए। उसले प्रचार गर्यो, प्रभु उपासना आराधना चढाए, परमेश्वर आत्मा हुनुहुन्छ जसले उहाँलाई भत्काएको आत्मा सच्चाइ साथ सिकाए। यो पो त यस कारण हामीलाई पनि पाप क्षमा दिकन सिकाउनु भएको छ। यीशु मसीह चाहिँ बाटो बनिकन आउनुभएको छ। यूहन्ना 14:6 त हामीले प्रचार गर्छौँ। उपासना आराधना चाहिँ त्यो बाटो भएर जान्छ, प्रभु यीशु मसीह बाटो भएर माथि पुर्याइदिनुहुन्छ। र हामीले उपासना आराधना नै चढाएनौँ भनेदेखि प्रभुले हामीलाई आशिष पनि दिनुहुन्न। अब त्यो त्यतातिर हामी हेर्ने विचार छैन कि उपासना आराधना चढाउँदा चाहिँ के पाउँदो रहेछ, आशिष दिनुहुन्छ। वचन हेर्ने समय छैन। त्यही कारण अहिले कतिवटा रेफरेन्स तपाईँलाई मैले दिएँ भन्नुहोस् त, नोट गरेँ कति? 19वटा, 18वटा होइन, त्यो पुस्तकबाट मैले दिएको। परमेश्वरको परिचय मैले पाएँ नि त, म उपासना चढाउँछु नि। आज बिहान पनि 4:30तिर सायद मलाई उठाएको थियो, म बसेको बसेको गरी उपासना आराधना चढाएको चढाएकै चढाएको चढाएकै चढाएको, किन मैले चिनेँ नि त, तपाईँले पनि त चिन्नु भएको छ। आज तपाईँ कति बजी उठ्नुभयो बिहान मलाई थाहा छैन, बहिनीहरू भाइहरू कति बजी उठ्नुभयो। यसरी पो त हामीलाई प्रभुले माथि माथि अपोल आशिष दिँदै लान्छ। र हामीलाई त के तिमीहरू उपासना आराधना चढाउनु, एकछिनमा तिमीहरू सुतिहाल्छौ। अब त यहाँनिर चाहिँ यो उपासना आराधना लिनको लागि चाहिँ अर्को आइराखेको छ, अर्को जसलाई शैतान भन्छ। त्यो शैतान पनि यो कुनामा, त्यो कुनामा, त्यो कुनामा यहाँ बसेको छ, त्यसले पनि लिनु चाहन्छ। त्यही कारण त्यतातिर चाहिँ नजाओस् हाम्रो उपासना आराधना, सिधा माथि प्रभुलाई चढाउँ, यस प्रभुलाई चढाउँ। यस कारण उपासना आराधनाको समयमा चाहिँ सुत्नु हुँदैन, नसुत्नुहोस्। निन्द्रा त किन लाग्दैन? कति डायबिटिक पेसेन्टलाई लाग्छ नि, अलिक चनाखो बस्छ। यसका आराधना उपासना चाहिँ छोटो छोटो, यहाँबाट तपाईँहरूलाई भनिन्छ नि छोटो है छोटो, लामो भनेको यति लामो हुन्छ, छोटो भनेको छोटो, दुई शब्दमा भने 15 सेकेन्डमा तपाईँले उपासना आराधना चढाइसक्नुहुन्छ। अहिले म घडी हेरेर त्यहाँ सेकेन्ड काँटा छ कि म हेरेर घडी हेरेर म उपासना चढाउँछु कि 15 सेकेन्डमा त सकिसकिन्छ। यो चाहिँ ठुलो जमात छ नि त आज, तपाईँले एक्लैले चाहिँ समय लिनु पाउनुहुन्न नि, घरमा गरेको जस्तो लामो चाहिँ हुँदैन नि। यहाँ चाहिँ मण्डलीको आधीनतामा भएर गर्नु पऱ्यो नि त। यो आधीनतामै बस्नु माग्नुहुन्न भने त अब यहाँबाट भन्नु पऱ्यो नि, लामो भयो अब अर्कोले चढाऊ, त्यसो गर्दा तपाईँको उपासना माथि गएन। अब यहाँबाट भनिदिइ त हाल्यो होइन, यहाँबाट भन्नु नपरोस् कि छोटो छोटो भन्नुहोस् न, हे प्रभु यीशु मसीह, तपाईँको बलिदानद्वारा मैले तपाईँलाई चिनेँ, तपाईँ परमेश्वर सृष्टिकर्ता हुनुहुँदैछ, यसकारण म तपाईँको उपासना आराधना चढाउँछु, तपाईँको प्रभु भोजबाट भाग लिँदैछु, यो उपासना आराधना प्रभु यीशुको नाममा सुनिकन।
यो त हो, हुन त आत्माले सिकाएको, तर लामो चाहिँ गर्नु हुँदैन है, लामो जानु हुँदैन है। हामीले सल्लाह गरेको छौँ, ठिक्कै टाइममा छोडिने। त्यस कारण तपाईँले पनि बुझिदिनुहोस्, लामो नजानुहोस्। अनि आराधना उपासनाको समयमा चाहिँ बाहिर भित्र पालाक पुलुक नहेर्नुहोस्, त्यो राम्रो होइन। एकदम भक्तिको साथ बस्नुहोस्। हाम्रो यो हृदय पवित्र आत्माको मन्दिर हो। मन्दिरमा जाने पुजारीहरूलाई हेर्नुहोस् त, हामीलाई पनि पुजारीको पद दिनुभएको छ, त त्यो सबै तपाईँलाई थाहा छ। पुजारीहरू मन्दिरभित्र पसिसकेपछि के निक्लिन्छ, त्यो उनीहरूको टाइम नभइकन। हेर्नुहोस् त, भक्ति साथ बसेको बसेको। एक समय मलाई इमर्जेन्सी लागेको थियो, एकदम इमर्जेन्सी लागेको, गएकन मैले भने हामी उता महाजन भन्छौँ कैयाहरूलाई, माडेहरूलाई, महाजन मलाई यो चिज दिनुहोस् त, एकदम म छिटो ढिलो भयो, म ड्युटीमा जानुपर्छ, एकदमै ढिलो भयो भने ऊ उता फर्केर एकदम बसेको छ, के को दिन्छ, दिँदैन। उसको सके आधी घन्टा, अन्त मात्रै आज घुमायो यसो गरेर अन्त मात्रै दियो। अन्त व्यर्थको नरक लानेहरू त्यसो गर्नु। हामी पनि हाम्रो मन्दिर छ नि, छोटकरीमा सबैले चढाउनुहोस्, भाइ बहिनी भाइ बहिनी भाइ बहिनी गर्दै आराधना चढाउनुहोस्। अब 9:20 भयो भने, 9:20 भयो भने नि यो घडीमा 9:20 भएको छ है, अब हामी 8:45 सक्छौँ भनेपछि कति समय पाउनुभयो? किनभने तपाईँहरू सेवा सकेर जानेमा पनि छ नि त। अब त्यसमा अलिकति बढी जाँदछ जाला, होइन? मैले उपासना आराधना चढाउँदा म त कन्ट्रोल गरिदिइहाल्छु, किनभने सबै उपासना आराधना चढाउनु आउनु भएको छ नि त आजको दिन चाहिँ, होइन? अनि यो डुवर्समा जाँदा कति जग्गा 200 जना विश्वासी हुन्छन्, 150 जना हुन्छन्, उनीहरूलाई म भनिदिन्छु, त तिमीहरूले 45 मिनट मात्रै टाइम पाउँछ, 45 मिनट सबैले चढाइसक्यो, छोटो छोटो भन्ने बित्तिकै त्यस्तो विचार आदिवासीले पनि बुझेको हेर्नुहोस् नि। यस्तो डर राख्यो भने चाहिँ छोटो हुन्छ, डरै राखेन भने त जान्छ नि, या भन्दै गर्छ। डर पो राख्नुहोस् प्रभुको घरमा त एक दुसराको। अहिले मलाई कसै भाइले भनेको छ, मलाई भित्र डर पसिराखेको छ, डर पसिरहेको, म उभिएको छु नि, त्यो आवाज मेरो कानमा गुन्जिरहेको छ, यति बजी सक्नुपर्छ है। मैले सकिनँ भने म एक दोस्राको आधीनमा बस्न सक्दिनँ भने म त स्वतन्त्र भएँ भने त्यो आफू जेसुकै गर, त्यो आशिष चाहिँ पाउँदैन, त्यति नै हो। आशिष चाहिँ पाउँदैन, जाऊ जेसुकै गर। त्यस कारण आशिष पाउनु भने आधीनतामा बस्नुपर्छ, होइन? जब रेबिकाको अधीनमा, इसाकको अधीनमा, इसाक त बुढो भइसकेको थियो, आँखा धुन्धुला परेको थियो, रेबिकाको अधीनमा त्यो चाहिँ मण्डली भन्छ। को बसेको थियो? याकुब। याकुब चाहिँ त्यो पाल छोड्नै माग्दैन थियो, आमासँग बस्थे। एसाउ चाहिँ धनुकाँड लिएर जङ्गल जङ्गल, उसलाई सक्दैन यस्तो कन्ट्रोल गर्नु, आफ्नो खुसी। पछि त आशिष त कसले पाए? याकुबले। याकुबबाट यो मण्डली निर्माण भएको, बुझ्नुहुँदैछ? इजरायल भाइ। त्यस्तो पो त आधीनता भनेको। जाऊ छोरा, यो मासु पकाएर लगिहाल बाउलाई। हेर्नुहोस् त, अरे आमा, मेरो दाजुको त रुवाई रुवाउँछ, भुतै त मेरो छैन, बाबुले मलाई पक्रियो भने त श्राप पाउँछ। अरे खोइ मारेको त्यो अघिको पाटा टालिदिए। रेबिकालाई उसको पत्नीलाई मात्रै थाहा थियो कहाँ कहाँ ए गर्छ। जाऊ अब आधीनता गएँ। पहिला त आवाज त सुने, ए कसको भनेर त पकाएर खाइदियो, बस आशिष आधीनतामा। लु अब हामी सुरु गर्छौँ। 10 10 यसो गऱ्यो भने चाहिँ अलिकति सर्तक बस्छ कि भनेर नि सबैले आराधना चढाउन आउनु भएको है, सबैजना। कि होइन भने हात उठाएर भन्नुहोस्, म त यहाँ उपासना चढाउन आएको होइन भनेर, होइन? प्रभु भोज सामनेमा छ। त्यस कारण अब हामी सुरु गरौँ। ल सुरु गर्नु। भाइ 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 बहिनी भाइ बहिनी गरेर छोटो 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 लु त। अब आँखा चिम गर्नुहोस् कृपया, ध्यानसँग बस्नु। लु सुरु गर्नुहोस्।
परमेश्वर, हजुरलाई धन्यवाद दिन्छु। हजुर आज प्रभु यीशुको दिन